सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार तथा हार्दिक स्वागत छ। यति बेला हामी छत्रेश्वरी गाउँपालिकाको वार्ड नम्बर 2 दहखोलामा आएका छौँ। यति बेला यो दहखोलामा सुन्तला पकेट क्षेत्र पनि रहेको छ। हामी छत्रेश्वरी गाउँपालिकाको वार्ड नम्बर 2 को गुराँसे क्षेत्रलाई किवी पकेट क्षेत्र घोषणा गरेर यहाँको स्थानीय सरकार अगाडि बढिरहेको अवस्थामा छत्रेश्वरी वार्ड नम्बर 2 कै तल बिच फेदीमा चाहिँ हाम्रो सुन्तला पकेट क्षेत्र छ भने माथिको खेत क्षेत्रमा चाहिँ हाम्रो रामचिनी, साउने पानी, त्यसै गरी सौडोटा, थारा र दहगाउँको क्षेत्रलाई हामीले टिमुर पकेट क्षेत्रको घोषणा गरेका छौँ। त्यसै गरी हामीले यो तलको क्षेत्र खोरबारे र गुराँसे क्षेत्रलाई र चौडाना क्षेत्रलाई हामीले आलु पकेट क्षेत्र घोषणा गरेर यहाँको सरकार अगाडि बढेको छ। यो सन्दर्भमा आज हामी एउटा फिल्ड रिपोर्टको लागि वार्ड नम्बर 2 को दहखोलामा उपस्थित भएका छौँ। यति बेला हामीसँग एकजना अगुवा किसान र आफू एकल महिलाको रूपमा हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। यहाँको शुभ नाम?
नाम?
हजुर, यहाँको नाम?
गुर्धाैला खड्का।
हजुर, कति वर्षको हुनुभयो?
60-61 वर्ष भयो।
61 वर्षको हुनुभयो। हजुरले कति वर्ष अगाडिदेखि सुन्तला खेती गर्न सुरुवात गर्नुभएको थियो?
कति वर्षदेखि भनेपछि अहिले भयो 10-12 वर्ष भयो।
10-12 वर्ष भयो। यहाँले बुटा पहिला कहाँबाट ल्याउनु भएको थियो?
दाइँ।
दाइगाउँबाट। एउटा बुटा कति रुपियाँ हालेर ल्याउनु भएको हो?
10 रुपियाँ।
10 रुपियाँ। कति बुटा ल्याउनु भएको थियो त हजुरले पहिला?
पहिला 50 60 जति।
60वटा बुटा।
60, अल्तीखेर 60।
ए, भने चाहिँ पहिलो पटक 60वटा बुटा लिएर आउनुभयो। अनि अहिले तपाईँको सबै बगैँचामा कति बोटा छ सबै सुन्तलाको?
गुन्ने छैन कतै।
गर्नुभएको छैन होइन? ए, अनि पहिलो वर्ष सुन्तला फलेको पहिलो वर्ष कति सालदेखि तपाईँले आम्दानी लिन लाग्नुभयो सुन्तलाको आम्दानी?
अहिले 12 वर्ष भयो।
12 वर्ष भयो। पहिलो वर्ष कति आम्दानी गर्नुभएको थियो?
पहिला 60 भयो हुन्थ्यो, 80 भयो, 90 भयो, त 3 लाख 4 लाखमा पुग्यो।
ए, भनेपछि 60,000मा पहिला आम्दानी गर्नुभयो। पहिला यो बारी थियो नि तपाईँको 3-4 रोपनी जति बारी देखिन्छ, यो 4 रोपनी खेतबारीमा तपाईँले कुन बाली लगाउनुहुन्थ्यो?
गहुँ छर्ने, मकै छर्ने।
गहुँ मकै लगाउनुहुन्थ्यो होइन? कति हुन्थ्यो गहुँ मकै?
5-6 मुरी हुन्थ्यो।
अनि त्यो 5-6 मुरी अन्न बालीले चाहिँ तपाईँको घर परिवारमा खाना पुग्थ्यो?
खाना कहाँ पुग्थ्यो?
पुग्दैन थियो होइन? ए, अहिले यो तपाईँको सुन्तला बिक्री गर्नुभयो भने तपाईँको घरमा खाने अन्न बाली प्रशस्त पुग्छ पुग्दैन खानालाई?
पुग्छ।
पुग्छ। अनि बचत पनि हुन्छ?
बचत पनि।
ए, अनि कति जति बचत गर्नुहुन्छ?
त्यही हो, 1 लाख उ गरेर खायो भने 1 लाखको बचत।
1 लाख बच्छ। अहिले आफू सुन्तला किसानको रूपमा, सुन्तला उत्पादक किसान रूपमा चिनिनु भएको छ तपाईँ होइन? अनि यो वृद्ध अवस्था पनि भएको छ, तपाईँले यति धेरै ठुलो बगैँचा बनाउनु भएको छ। पहिलोपल्ट तपाईँलाई सुन्तला लाउनुपर्छ भनेर तपाईँलाई कसले ज्ञान दियो, कसले सिकायो यहाँ?
कसैले सिकाएन, आफै गरेको। बुढाले भन्नुहुन्थ्यो, लाउने होइन क्या गहुँ मकै क्या खाने नि लै सुन्तला लाउने भन्ने।
भने त्यसो भए यहाँ तपाईँलाई कसैले प्रेरणा दिएन पहिला?
न।
अरू कसैले गरेको देख्नु भएको थियो योभन्दा पहिला सुन्तला खेती?
कसैले गरेको थिएन।
गर्नुभएको थिएन है? ए, अनि अहिले यो वर्ष सुन्तला लटरम्म फलेको छ होइन? गत वर्ष 1.5 लाखको बेच्यो भन्नुहुन्छ, अहिले 3 लाख जति होला भन्नुहुन्छ। अनि यो वर्षको आम्दानीबाट तपाईँले के के गर्ने सोच गर्नुभएको छ?
के सोच गर्ने, अब ब्याङ्कमा धर्ने।
ब्याङ्कमा जम्मा गर्ने सोच गर्नुभएको छ होइन? तपाईँको बैङ्क खाता पनि छ?
छ।
हेर्नुहोस्, हामी तपाईँहरूलाई यति बेला यो रिपोर्ट देखाइरहेका छौँ। एउटा आफू चाहिँ बचतकर्ताको रूपमा पनि उहाँ परिचित हुनुहुनेछ। उहाँले बैङ्कमा चाहिँ पैसा जम्मा गर्ने, अरू फगत खर्च नगर्ने भन्ने सोच गर्नुभएको छ। अनि यो सुन्तला फलिरहेको तपाईँलाई कस्तो लाग्छ आफूलाई?
नम्रो लाग्छ ब्यारा।
अहिले तपाईँहरूको छोराहरू कति भाइ हुनुहुन्छ?
3 भाइ।
यो सबै 3 भाइ छोराको घरमा बगैँचा छ होइन?
बगैँचा छ।
सबैको बगैँचा छ। अनि उहाँहरू कति कति आम्दानी गर्नुहुन्छ के थाहा पाउनुहुन्छ?
उनीहरूले 3-4 लाख भयो ब्यारा उनीहरूलाई पनि।
ए, 3-4 लाख रुपियाँ भइसक्यो होइन? ए, अनि अब यो सुन्तला गोडमेल पनि गर्नुभएको छ, एक्लै यो गोडमेल गर्न भ्याउनुहुन्छ कि कोही कामदार लाउनुहुन्छ?
कोही लाउँदैन, एक्लै लाउँछु।
एक्लै लाउनुहुन्छ होइन? ए, अब पनि फेरि पनि तपाईँले अरू नयाँ यस्ता बुटाहरू खेतबारीमा लाउने सुरुवात गर्नुभएको छ कि छैन?
मिचो त गरेको छु सानो सानो बुटा।
ए, बिचमा साना बुटा पनि लाउनु भएको छ होइन? ए, यो कति वर्षको बुटा भयो?
यो 3 वर्षको भयो।
3 वर्षको भयो। यो फल दिन सुरु गरेको छैन होइन?
छैन।
ए, अनि यस्तै साना साना बुटाहरू लाउँदै बिचमा राख्दै गर्नुभएको छैन? ए, अब यहाँले चाहिँ सुन्तला खेती गर्नुभयो, अहिले चाहिँ झन्डै झन्डै 55-56 सालदेखि सुन्तला खेती गरेको भन्नुहुन्छ होइन? आम्दानी पनि राम्रो हुँदो रहेछ। गहुँ बाली तपाईँलाई लाउँदा फाइदा हुने देख्नुभयो कि सुन्तला बालीबाट?
सुन्तला बालीबाट।
सुन्तला बालीबाट होइन? ठिक छ। यहाँले चाहिँ जुन खालको यो सुन्तला खेती गर्नुभएको छ यो प्रेरणादायक छ। एउटा एकल महिलाले पनि यति धेरै राम्रो सुन्तला खेती गर्नुभएको छ। तपाईँहरू सबैलाई प्रेरणाको रूपमा एउटा स्रोत बन्नेछ यो खेतीले। हामी कृषि कर्म गरौँ, कृषि कर्मबाट तपाईँहरू सबैलाई चाहिँ आम्दानी, मनग्गे आम्दानी हुन्छ। कोही युवाहरू कोही विदेश जानु पर्दैन। हामीले हाम्रै माटोमा चाहिँ एउटा सुन फलाउने कर्म गर्न सक्यौँ भने यसले चाहिँ सबैलाई रोजगार दिन्छ भन्ने कुरा छ। तपाईँले अरू कसैलाई अहिलेसम्म रोजगार दिनुभएको छ कि छैन?
नै।
दिनुभएको छैन, आफै गर्नुहुन्छ।
आफै।
छोराहरू तपाईँलाई सहयोग गर्नुहुन्छ गर्नुहुन्न?
गर्दैन छोराहरूले।
ए, छोराहरूले केही सहयोग गर्नुहुन्छ होइन?
नै।
विषादीहरू छर्ने यताउति?
केही छरेको छैन, भदै गर्दा पनि गर्दैन।
ए ठिक छ। यहाँले चाहिँ जुन खालको सुन्तला खेती गर्नुभएको छ, अब तपाईँको हामी सुन्तला बगैँचा देखाउँछौँ। धन्यवाद यहाँलाई।
मल्ल त्यही हाल्छु त्यो।
ल, यहाँलाई यो सुन्तला खेत देख्नुभयो भने यो गुर्धाैला खड्काको सुन्तला हो। हेर्नुहोस्, यहाँ लटरम्म फलेको छ। उहाँले चाहिँ यति खेती गरेर झन्डै यो वर्ष 3 लाखको सुन्तला बिक्री गर्ने सोच गर्नुभएको रहेछ। यहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। यो सुन्तला खेतीबाट तपाईँहरू सबैले प्रेरणा प्राप्त गर्नुहुनेछ। यो सुन्तला बगैँचा हो। झन्डै झन्डै हामीले 300-400 रोपनी एरियामा चाहिँ सुन्तला खेती गर्नुभएको छ भने कोही किसानले यहाँ चाहिँ उहाँको चाहिँ अहिले झन्डै झन्डै 6 रोपनी जग्गामा चाहिँ सुन्तला खेती छ। हामीले झन्डै 300 बुटा जति छ भन्ने छ। यो सुन्तला लटरम्म फलेको सुन्तला। धन्यवाद यहाँ सबैलाई। सुन्तला चाहिएपछि छत्रेश्वरी गाउँपालिका वडा नम्बर 2 दहखोला, त्यसरी डिग्रे, त्यसै गरी रैँजे खोला र यो बिचको एरियामा चाहिँ तपाईँ सबैले हाम्रा किसानहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।